चैत वैशाखको त्यो टन्टलापुर घाम, तराईको जमिन तापिएर फतक्कै पोल्ने। हामी दुई तिनजना सखी मिलेर पुतली घर खेल्थ्यौँ। बाटुली र शङ्खरको बिहे। ओहो, कति रमाइलो। अनि दाई भित्रबाट कराउँथ्यो, भित्र आइज त काली, धेरै घाम छ। म भन्थेँ, आ यी दाई कति कराउँछन्, एकछिन न। आमा फेरि त्यसमा थप्नुहुन्थ्यो, घाममा खेलेस्, काली भएस्, कतै नबिकेस्। मलाई के चाहिन्थ्यो, खुट्टा बजार्दै भित्र पस्थेँ। दाई मरिमरि हाँस्थ्यो, नबिके कसले पाल्छ र यसलाई भन्दै। त्यो मिठो बालापनले सजाएको हाम्रो आँगन अनि सबैभन्दा प्यारो मेरो दाईको न्यानो माया। मैले गरेका हरेक गल्तीको ठाकछोप गर्थ्यो। मानौ दाजु बहिनी संसारको सबैभन्दा प्यारो मायामा जडित छन्। तर एका बिहानै दाई आयो र हात समाउँदै भन्यो, काली अब त काठमाडौँ गएर पढ्छस् अनि नर्स बन्नुपर्छ। म अकमक्क उभिरहेँ, मनमा चिसो पसेर आयो। तर मलिलो स्वरले भन्दै थिएँ, नाइ। दाई फेरि थप्थ्यो, म लिन आइहाल्छु नि, काठमाडौँ त्यहीँ पर त हो, एक हप्ता दुई हप्ता बिदामा लिन आइहाल्छु नि। तर म अझै सानो स्वरले भन्दै थिएँ, नाइ नाइ। तर कसको के लाग्थ्यो, ठुली मान्छे बन्न काठमाडौँको यात्रा तय भयो। ओहो, कस्तो विराट लाग्थ्यो त्यो होस्टेल नामक घर। मलाई हरेक कोठाहरू अत्यास लाग्थे। ती चारवटा कोठामा म एक्लै बस्दा सम्झिन्थेँ, मेरी बाटुली मेरो शङ्खर, मेरी बाटुली मेरी शङ्खर कहाँ राख्नु मैले, मेरा गल्तीका हरेक ठाकछोप गर्ने दाई कहाँ खोज्नु मैले। क्यालेन्डर हेर्थेँ, गतेहरूलाई औँलामा गनेर बस्थेँ। क्यालेन्डर निलो मसीले भरिसकेछन्, तर दाई लिन आएन। केवल फोनमा चाहिँ भन्थ्यो, म छिट्टै लिन आउँछु। दाई लिन आउने दिनको पर्खाइमा कुरिरहेँ। एक महिना, 2 महिना, 3 महिना, 4 महिना, तर दाई लिन आएन। तर एक दिन बिहानै साइला काका लिन आएछन्। म फुरुङ्ग परेँ, छिटो छिटो सामान राख, छिट्टै जानुपर्छ भन्दै हुनुहुन्थ्यो। मेरो मनमा खुसीको सीमै थिएन घर जान पाउँछु भनेर। तर अलिकति नराम्रो पनि लागेको थियो, किनभने दाई लिन आएनन्, साइला काकालाई लिन पठाएछन्। त्यही पनि गएँ साइला काकासँग। त्यो बसमा यात्रा तय भयो। 4 घन्टाको यात्रापछि घरमा आइपुग्दा त आँगनमा निकै भिडभाड देखिन्थ्यो, मानौ मेरो शङ्खर र बाटुलीको जन्ती भोज होस्। तर पञ्चे बाजा बजेको कतै सुनिएन, एकहोरो रोदन सुनिन्थ्यो। मनमा चिसो पसेर आयो। यसो हेर्छु, सबैजना हल्ला खल्ला मात्र गर्छन्। भित्र दौडिँदै गएँ। भित्र जाँदा त आमा लम्पसार परेर भुइँमा, बा, ठुल्बा, काका सबै सेता पहिरनमा। मेरा खुट्टाहरू काम्न थाले अनि अब मेरो आँखा दाईलाई खोज्दै डुल्न थाले। यसो पर दाईलाई देखेँ, कोट र प्यान्टमा सजिएको, दन्त लहेर देखाउँदै हाँसिरहेथ्यो। मानौ मेरा हरेक प्रश्नको जवाफ दिन बसिराखेको छ। उसका आँखाहरू बोलिरहेका थिए, तर काठको फ्रेममा सजिएको त्यो फोटो निशब्द, केवल आँखाबाट मात्र जवाफ दिन्थ्यो। मैले सोध्ने हरेक प्रश्नको आँखाबाट एकहोरो उत्तर दिइरहेको थियो, तर बोल्दैन थियो। पछाडि शान्तिका बा भन्दै थिए, विवेकले छोडेपछि कसको के लाग्छ र, आफ्नै कोठाको दलिनमा झुन्डिन पुगेछ। फर्स्ट डिभिजन नआएर के भात्यो र, असत्ती मोरो। अब मेरो आँखा अगाडि अन्धकारको भुमरी चल्न थाल्यो। त्यसै भुमरीमा मेरो दाईको अस्तित्व विलीन हुँदै गइरहेको थियो। मलाई माया गर्ने हातहरू बिदा भइसकेका रहेछन्। दाई र म मिलेर कोरेका बालापनका ती रङ्गीन चित्र बेरङ भएर उडिसकेका थिए। दाईको अस्तित्व पनि उडिसकेको थियो। दाई त गयो, दन्ते लहर देखाउँदै, मेरो बालापनले पूर्णता नपाउँदै, तर मेरो कानमा अझै गुन्जिरहेको थियो, भित्र आइज त काली, धेरै घाम छ, धेरै घाम छ।